यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर,
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब हामी हाम्रो देशको यो समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्दैछौँ सर। विशेष गरी धरान उपमहानगरपालिकाबाट जाउँ, त्यहाँ खानेपानीको समस्यालाई लिएर चर्चा परिचर्चा सधैँ भइरहेको छ। अब अहिले पनि यो 82-83को आर्थिक चालु बजेट अनुसार जम्मा ४ करोड रुपियाँ त्यहाँ सरकारले दिने भएछ, जुन हात्तिको मुखमा जिरा जस्तो हो। बाँकी चाहिँ हामी एडिबीबाट लोन लिएर दिन्छौँ भनिसके पछाडि त्यो लोनलाई हर्क साम्पाङले इग्नोर गर्नुभयो, इन्कार गर्नुभयो। त्यो एउटा चर्चाको विषय छ भने एकातिर चाहिँ धरानमा हर्क साम्पाङलाई श्रमदानमा सघाउँदै गर्ने त्यहाँका पार्टीका अब जो व्यक्तिहरू हुनुहुन्छ पार्टीबाट वडा अध्यक्ष निर्वाचित, उहाँ जस्ता व्यक्तिहरूले अहिले एक एक गरी पार्टी छोड्दै स्वतन्त्र हुँदैछन्। यो विषय पनि कुराकानी गरौँ। अब यो धरानको यो खानेपानीको विषयलाई लिएर यो जसरी उहाँले एडिबीको लोनलाई इन्कार गर्नुभयो, यो देशको हितमा छ कि छैन, यो कसरी अगाडि बढ्छ सर?
होइन, अब आफ्नै स्रोत साधनले र आफ्नै जनसङ्गठन अथवा जनतासँगको सहकार्यले आफ्नो आवश्यकता पूर्ति हुन्छ भने लोन आवश्यकै छैन। त्यस्तो लोनहरू इग्नोर गर्नु अनौठो विषय नै होइन। त्यो एउटा इमान्दार चाहिँ अठोट भएको मान्छेले त्यो गर्छ नै। आफ्नो धरातलीय स्रोतबाट र चाहिँ जनश्रम परिचालन गर्दा कुनै पनि योजना परिपूर्ति हुन्छ भने हामीलाई विदेशी लोन आवश्यकै छैन, जो हामी आफैबाट सम्भव छ भने। अब विदेशी लोन चाहिँ तपाईँको समग्रमा धरानको विषयलाई मात्रै नहेरौँ, विदेशबाट ल्याएको लोन चाहिँ बढीभन्दा बढी दुरुपयोग भयो।
भन्नाले सर कसरी दुरुपयोग भयो
होइन, हरेक अब एडिबीले खरबौँ खरब लोन दिया छ नि नेपाललाई, छैन?
छ?
होइन, अरू चाहिँ विभिन्न दात्री राष्ट्रहरूले पनि लोन दिएका छन्। ती लोनको सही सदुपयोग भएको भए आज लोन आएको तुलनामा नेपालको त कायापलट भइसक्नुपर्ने त। भनेपछि त्यो लोनको दुरुपयोग भयो। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय ऋण चाहिँ बढ्ने भयो र हाम्रो उत्पादनमुखी विकास योजनाहरू त बनेन नि त, ती जस्ताको तस्तै भयो।
जस्ताको तस्तै रह्यो।
त्यसकारण अनुत्पादक क्षेत्रमा खर्च गरिने, जस्तो एउटा घर परिवारले एक्जाम्पल भनौँ, बिहा भोज व्रतबन्ध पार्टीमा लोन लिने कुराले त्यो परिवार डुब्छ क्या। राष्ट्रको लागि पनि त्यही हो। कुनै एउटा शक्ति सम्पन्न अथवा सामर्थ्य भएको राष्ट्रले एउटा छिमेकी राष्ट्रको नाताले सफ्ट लोन देला अथवा अनुदानको रूपमा दिएला, त्यो लोन चाहिँ हामीले उत्पादनको क्षेत्रमा, त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा हामीले प्रयोग गरे भए आज नेपालीहरूको चाहिँ जीवनस्तर त धेरै माथि हुन्थ्यो नि त। त्यसकारण हाम्रो राजनीतिमा समस्या छ। राजनीति चाहिँ इमानपूर्वक नैतिक इमान र मूल्यको छैन। तपाईँ त्यही लोनमा हेर्दा हाम्रो शिक्षामा पनि एड आएको होला, होइन, अरू कुरामा एड आएको होला, अनि सुधार कहाँ भएको छ त? झन् चाहिँ बिग्रिँदो गएको छ नि त। त्यसकारण हाम्रो चाहिँ योजना छनौटमा, योजना सिलेक्सनमा, योजनाको प्राथमिकीकरणमा र त्यसलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा इमान्दारिताको, नैतिक इमानको सङ्कट भएर हाम्रो चाहिँ हरेक क्षेत्र तहस नहस हुँदै गएको छ।
तपाईँले सर नि यहाँ बिचमा अघि भन्नुभयो दुरुपयोग हुन्छ भनेर, त्यो कसरी दुरुपयोग हुन्छ, कुन ठाउँमा दुरुपयोग हुन्छ, कसले दुरुपयोग गर्छ, यो भन्नुहोस् त।
होइन, अब दुरुपयोग कसरी हुन्छ भने त्यो ठेक्का प्रणालीमै समस्या छ। तपाईँको ठुल्ठुला ठेक्काहरूमा जाँदा ठेक्का सेटिङ भनेको के हो, त्यो पनि एक प्रकारको दुरुपयोग हो। हिजो म होइन, त्यो एउटा भित्र त्यो एउटा गिरोह नै हुन्छ, सेटिङमा हुन्छ।
त्यो नेताहरूबाट हुन्छ कि तल ठेकदारबाट हुन्छ सर?
ठेक्का पनि सेटिङमा हुन्छ। त्यो ठेक्कामा प्रतिस्पर्धा गर्नेहरू नै ठेकेदारहरू नै मिलिदिन्छन्, मिलेर बिड गर्ने हुन्छ र त्यहाँ कर्मचारीको मिलेमतो हुन्छ, अनि त्यहाँ राजनीतिक सेटिङ सहितको हुन्छ क्या, सबै अनसिन हुन्छन् त्यो पर्दाभित्र, त्यसको प्रमाण हुँदैन क्या, तपाईँको त्यसको प्रमाण पुग्दैन। त्यो प्रमाण यो नेता मिलो अथवा यो पार्टी मिलो अथवा यो कर्मचारी मिलो भनेर हुन्न, भित्रबाट नीतिगत पोलिसी लेभलमै सेटिङ भएर चाहिँ करोडौँ करोडको चाहिँ अरबौँका ठेक्काहरूमा अब करोडौँ करोडको चाहिँ चलखेल हुन्छ। यसले के हो भने जनताले पाउने सुविधा चाहिँ निश्चित व्यक्तिहरूले रातारात धनी हुने, अब चाहिँ व्यवसाय, ठेक्का, रोजगार होइन, कुनै चाहिँ उद्योग नभएका नेताहरू रातारात सम्पन्नशाली शौखिन जीवन के आधारमा बाँचेका छन् त? सबै त्यही भित्रबाट छरिएर जाने त हो नि।
होइन, नभए तपाईँ एउटा उसले पेसा के गर्छ भन्दा राजनीतिमा लागेको छ, 20औं वर्ष राजनीतिमा भयो, उसको कल कारखाना पनि छैन, उद्योग धन्दा पनि छैन, उसको परिवारको रोजगार पनि छैन, अनि ऊ चाहिँ करोडौँको गाडी चढेर हिँडेको छ, उसको परिवार पनि लग्जरियस छ, नेताको पनि लाइफ स्टाइल लग्जरियस छ, कसरी सम्भव हुन्छ भन्दा यसरी अवैध क्षेत्रबाट अवैध स्रोतहरू चाहिँ पर्दाभित्रबाट हत्याउने कुराले भ्रष्टीकरणको चाहिँ जरा गाड्यो। त्यसकारण भ्रष्टाचारको चाहिँ जग चाहिँ पहिलो पटक प्रधानमन्त्री भएर दोस्रो पटक टिक्ने कार्यकालमा शेरबहादुर देउवाबाट भयो। म यो त कुरा सिधा भन्न सकिन्छ। जस्तो चाहिँ भन्सार छुटका प्राडो पाजेरो संस्कृति शेरबहादुर देउवाको पालामा भित्रिया हो होइन। सांसदहरू खरिद बिक्री भए, समिट होटलमा चाहिँ सांसदहरू थुन्ने भयो, शङ्कर होटलमा थुन्नेसम्म भयो, यहाँबाट ब्याङ्ककसम्म लाने, हङकङ लाने होइन। यसरी सांसदहरू फरक पार्टीका सांसदहरू किनेर सेटिङ गर्ने, पार्टी नै फुट्ने। त्यसकारण राजनीति चाहिँ पुरै भ्रष्टीकरणको दलदलमा गयो। अब तपाईँलाई यहीँनिर भन्दा अब विकास निर्माणमा त्यसो भयो। अब तपाईँले धरानको सन्दर्भमा गर्दै गर्दा धरानमा त्यो कोका नदीको पानी हिजो पनि आउने रहेछ त, एडिबीको प्रोजेक्ट त्यहीँ थियो त, त्यही कोकाबाट व्यवस्थित पानी लगाए भए अहिले 42 किलोमिटर चाहिँ झम्पल र ज्यावल बोकेर धरानको मेयर हिँड्नु पर्दैन थियो त श्रमदान भन्दै। अनि काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूलाई हिजो त्यहाँ त्यो विकास गर्न कसले रोकेको थियो? कोकाको पानी त जाँदो रहेछ नि त 42 किलोमिटर टाढाबाट। भनेपछि टुचिन तार प्रयोग गरेर त्यो कालो पाइप तानेर हर्क साम्पाङले चाहिँ अभियान चलाउँदा पानी धरानमा झरो त
होइन, अहिलेको समस्या उहाँले ठिक यहाँले भन्नुभयो, उहाँले चाहिँ अहिलेलाई चाहिँ पानी पर्याप्त छ हामीलाई, अबको 50 वर्ष पछाडि, अबको 30 वर्ष पछाडिको दिगो विकासको लागि चाहिँ उहाँले दिगो खानेपानीको लागि चाहिँ कोशीबाट पानी लाने कुरा छ। अब धराने जनतालाई त्यो पानी धराने जनताले मात्रै खपत गर्न सक्दैनन्। धरान गइसके पछाडि इटरी जान्छ, झापा जान्छ, विराटनगर जान्छ भन्दै गर्दाखेरि नेपाल सरकारले सर त्यो पानीलाई, त्यत्रो जनताले खाने पानीलाई पानीमा अलिकति लगानी गर्न सक्दैन नेपाल सरकारले?
होइन। अब त्यो यो छरेर थोरै थोरै छरेर टालटुल गरेर दीर्घकालीन त हाम्रा विकासका योजनाहरू नै बनेनन् नि। तपाईँको अहिले चताराबाट धरानमा खानेपानी लाने मात्रै होइन, तपाईँको मिडियाहरूमा मैले पटक पटक भनेको छु, कृषि सिँचाइ आयोजना काँकरभिट्टासम्म एउटा नहर लैजाऊ न। आज त दुनियाँमा चाहिँ 5 मिटर 10 मिटर चाहिँ राउन्डका चाहिँ पाइपहरू पाइन्छ होइन।
हो।
आज चाहिँ हाम्रो उत्तरी छिमेकी चिनसँगै त्यत्रो चाहिँ प्राविधिक क्षेत्रमा, त्यो टेक्नोलोजीको क्षेत्रमा त्यति अगाडि छ। हामीले इमान्दारपूर्वक अनुदान माग्नु पर्यो, प्राविधिक र चाहिँ प्रविधिको प्रयोगात्मक अनुदानहरू माग्नु पर्यो। त्यो अनुदान ल्याएर जनता र हाम्रो विहङ्गम उत्पादन कसरी हुन्छ, आम जनतालाई कृषिमा चाहिँ कृषि उत्पादनमा कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा अधिकतम उत्पादन चाहिँ युक्त भूमिहरूमा सिँचाइको सुविधा कसरी पुर्याउन सकिन्छ, राज्यले कृषि मन्त्रालयले होइन सोच्ने कुरा त यहाँ हो नि त। त्यसकारण धरानको नगर मेयरले मात्रै सोच्ने होइन नि त। पूर्वमा धरान मात्रै नगरपालिका होइन नि, अरू अरू नगरपालिकाका मेयरले सोचे पनि हुन्थ्यो नि। सानो सानो चाहिँ पेटी ठेक्का लगाएर कमिसन मात्रै किन सोच्ने? जनताको चाहिँ आउने भावी पुस्तालाई चाहिँ गुणात्मक ढङ्गले अगाडि जाने, कसैले पासपोर्ट बनाउन सोच्दै गर्ने, आजका भाइ बहिनीहरू चाहिँ 5-7 वर्षमा त्यो पासपोर्ट चाहिँ रिजेक्ट गरेर देशमै बस्ने वातावरण सिर्जना गर्ने त स्थानीय तहको स्थानीय सरकारले पनि हो नि त। सबै मिलेर आउने भने
भूमिका त स्थानीय सरकारको तहको रहन्छ नि त्यहाँ विशेष गरी।
होइन त। आज पूर्वबाट बोल्ने एउटा मात्रै मेयर भयो त, हर्क साम्पाङ मात्रै, अनि धरानमा मात्रै समस्या हो होइन। अहिले बेसार उद्योग खोल्नु भएछ मेयरले होइन, अनि त्यो बेसार त होइन सबै ठाउँ खोल्छ, यो त केही गर्न नदिने, यो चाहिँ अनि मगन्तेर चाहिँ काम नगरेर खाने, अनि फलानु नेता जिन्दाबाद, ढिस्कनु जिन्दाबाद, अनि उही फन्डा मात्रै सुनेर बस्ने।
हो, त्यसमा पनि मुद्दा लागेको छ उहाँलाई फेरि।
अब आजको युवा होइन, आजको युवाले त्यसरी सोच्नु हुँदैन।
साबुन फ्याक्ट्री उहाँले त्यहाँ सुरु गर्नुभएको छ, त्यहाँ पनि मुद्दा छ।
चाहे त्यो कुनै युवा काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे अर्को चाहिँ रासपामा होस्, या जुनसुकै पार्टीको युवा होस्, कमन विकासको कृषिमा सोच्नु पर्यो र कृषिमा आधारित उद्योग क्या, कृषिलाई कच्चा पदार्थ, कृषिबाट उत्पादित हुने कच्चा पदार्थका आधारमा मजौला उद्योग, साना उद्योग, कुटुरी उद्योगबाट अनि हामी ठुल्ठुला उद्योगहरूमा फड्को मार्ने हो। राज्यले अलि बिग
अब यो मेयर हर्क साम्पाङको एउटा स्लोगन छ, त्यो चाहिँ उत्पादनसँग नजोडिकन, श्रमसँग नजोडिकन हाम्रो देशबाट बनाउनको लागि सम्भव देखिएन अहिलेसम्मको स्थितिलाई हेर्दा भन्नुहुन्छ। यहाँलाई के लाग्छ त्यो विषयमा?
अहिलेसम्मको स्थितिलाई मात्रै होइन, त्यो भोलिको स्थिति पनि त्यही हो क्या। अनि हाम्रोमा यहाँ जहाज बनाउने प्रविधिक क्षमता हाम्रो एजुकेसन स्किलले त्यहाँ भ्याउँछ? भ्याउँछ? जहाज कारखाना नेपालमा बन्छ त? बन्दैन नि। अनि रेल बनाउँछ त नेपालले? बनाउँदैन नि। त्यसकारण हामीले सानो उत्पादनबाट पहिला त हाम्रो जीवन निर्वाहका निमित्त, डे टु डे जीवनयापनका निमित्त चाहिने सामग्रीहरू आफै उत्पादन गर्ने, ताकि बाह्य थर्ड कन्ट्रीबाट आयात गर्न नपरोस्, आत्मनिर्भर हुनेतिर जाने पर्यो।
ए निर्भर हुन नपर्नु।
त्यो अभियान सुरु गर्नु पर्यो राज्यले। त्यसले भनेको हाम्रो आर्थिक स्तर स्वतः बढाउँछ क्या। आज हामी 25 खरब चान्चुनको खाद्य सामग्री आयात गर्छौँ भने हामीले खाद्य सामग्री चाहिँ ज्वानो, मेथी, जिरा, धनियाँ, खुर्सानी, तमाम यो टमाटर, दाल, चामल, चिनी, चिउरा, यो जे जति छ हाम्रो भान्सामा आउने त्यति सामान चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यी 77 जिल्लाको कमन उत्पादन भयो भने हाम्रो ताप्लेजुङको उत्पादन धनगढी पुर्याउन सकियो नि, धनगढीको उत्पादन ताप्लेजुङ पनि पुग्न सक्ने भयो। त्यसकारण हाम्रो आन्तरिक उत्पादनलाई नेपाललाई नै बजारीकरण गर्ने, एउटा जिल्लामा नभएको अर्को जिल्लाबाट लाने, जहाँ जे सहज हुन्छ त्यसको सम्भाव्यता अध्ययन गरेर मन्त्रालय अन्तर्गतका प्राविधिकहरू होइन, स्वतन्त्र चाहिँ रूपमा अध्ययन गरेका प्राविधिक युवाहरू त्यहाँ लाग्नु पर्यो क्या। अनि यहाँ देशमा केही काम छैन, होइन, काम छ त, अठोटका साथ लाग्नु पर्यो त।
हिजो मात्रै सर मैले यहाँलाई 3-4 दिन अगाडि मात्रै एउटा डिडम बनाएको समाचार सार्वजनिक भयो। त्यो चाहिँ के भन्नाले जस्तो हाम्रो तराईको फाँटहरूमा अर्ग्यानिक तरकारीहरू फलिरहेको छ, त्यही तरकारी फलेको ठुलो मेन सडकको बाटो हुँदै तराईको ट्रकहरूबाट विदेशी तरकारीहरू भित्रिरहेको छ। त्यो एउटा डिडम्बनाको समाचार सार्वजनिक भयो होइन।
अब यो चाहिँ
उत्पादन हाम्रो नेपालमा उत्पादन भएको कुराहरूलाई प्रायोरिटीमा राखेन, सरकारले ध्यान दिएन।
अब यस्तो हो, अब होइन ठिक हो, त्यो सरकारलाई मात्रै दोष दिएर पनि भएन, सरकारलाई दबाब दिनुपर्छ, सरकारले त्यसको भूमिका खेल्नुपर्छ, यो एउटा कुरो सही छ। अनि हामी स्थानीय तहमा बस्ने जनताको, स्थानीय युवाहरूको, यो स्थानीय बुद्धिजीवीहरूको चेतनाले चाहिँ कहाँ काम गरेको छ त? त्यो विदेशबाट विषादीयुक्त ल्याएको नखाने नकिन्ने नि त। हाम्रो आफ्नै लोकल उत्पादनलाई प्रायोरिटी दिउँ न त, 2 रुपियाँ महँगो होला
होइन, स्थानीय तहमा पनि त स्थानीय सरकार छ नि त सर, केन्द्रीय सरकारबाट प्रभावित सरकार छन् नि त पार्टीको।
सोच त। अनि हो त स्थानीय सरकार पनि छ। अनि एउटा नागरिक भएपछि तपाईँ एउटा देशको नागरिक हो नि, तपाईँ सचेत एउटा नागरिक हो भने तपाईँले पनि त 5जना मान्छेलाई, 5वटा परिवारलाई तपाईँ आफूले पनि त्यो प्रयत्न गरे त राम्रो भयो नि त। स्थानीय टनेलहरू होलान्, स्थानीय जनताले उत्पादन गरे होला, त्यो खोजेर खाउँ भनेर तपाईँले पनि भन्नु पर्यो। 2 रुपियाँ महँगो हुन्छ, अब विदेशबाट उसले जिरो कस्टमा पठाइदिन पनि सक्छ क्या, नेपालको कृषि चाहिँ ड्यामेज गर्दैन। त्यस कारण हामीले राष्ट्रप्रति पनि सोच्नु पर्यो क्या। 2 रुपियाँ सस्तो भेटियो भनेर सडे गलेको र विष हाले खान रुचि गर्नु भएन। त्यही विषादीयुक्त चाहिँ उपभोगले हामीलाई के गर्छ भने हस्पिटलमा त लाखौँ खर्च गर्ने बनाइदिन्छ नि त। त्यो कुरा पनि हामीले सोच्नु पर्यो। हामी नागरिक पनि अलिकति आभार हुनु पर्यो क्या, आफै सोच्नु पर्यो क्या। राजनीतिमाथि औँलो उठाउने कुरा, नेतालाई खबरदारी गर्ने कुरा पनि छँदैछ, स्थानीय सरकारलाई घचघच्याउने कुरा पनि छँदैछ। अब मलाई यो विज्ञापन गर्न जरुरी छैन। जस्तो तपाईँलाई यहीँ यो प्रश्नसँग सुहाउँदो तपाईँ सामाजिक सञ्जालमा त्यो भिडियो प्रचुर मात्रामा आएको छ, भाइरल भएर आएको छ। सिक्किमका चाहिँ होइन मुख्यमन्त्री पवन पिएस गोले, पिएस गोलेज्यूले के भन्नुभएको छ भने अब सिक्किम त भारतै मुलुक हो नि त, अब अहिले त त्यो भन्नु पर्यो नि होइन।
मुख्यमन्त्री पिएस गोलेले अहिलेलाई हो।
त्यसो हुँदा यो सिलगढीको तरकारी ल्याएर बेच्नेलाई हामी के पनि दिन्नौँ, सुविधा दिन्नौँ। सिलगढीको ल्याएरै नबेच, सिलगढीको खाँदा पनि नखाऊ, ल्याउँदा पनि नल्याऊ, हाम्रो सिक्किमको उत्पादनलाई प्रायोरिटी दिने। तिमी गाई पाल्छौ 8 रुपियाँ लिटर चाहिँ तिमीलाई सब्सिडी दिन्छौँ। अब किसानले पनि सब्सिडी मात्रै खोज्नु भएन, सब्सिडी लिएर उत्पादन बढाएपछि सर्टेन पर्सेन्ट स्थानीय सरकारलाई अथवा केन्द्र सरकारलाई ट्याक्स पनि तिर्नु पर्यो नि राज्य, अनि त्योबाट रिटर्न पनि खोज्नु पर्यो। जनता पनि सचेत हुनपर्छ हेर्नुहोस् अभिजी होइन। त्यस कारण यो पार्टीलाई मात्रै गाली गरेर, नेतालाई गाली गरेर मात्रै हुँदैन, गाली चाहिँ गरिरहने, गाली गरे गरे गर्ने, अनि चाहिँ चुनाव आउने बेलामा त्यही पार्टीको त्यही नै नेतालाई भोट हाल्ने। हाम्रो पनि चेतनाको विकास त भएको छैन नि त।
जनता पनि सुध्रिनु चाहिँ बाँकी छ।
त्यसकारण अनि हामी धेरै हुन्डरीमा पनि कुद्छौँ क्या, यो हुन्डरीले पनि ठाममा लाँदैन क्या।
अब सर, अब यो विषयमा अहिले आउँला। जस्तो धरानमा मेयर हर्क साम्पाङ जसरी उहाँले चुनाव जित्नुभयो, त्यसपछि निरन्तर एभ्री डे नै भनौँ बिहान कार्यालय समयभन्दा अगाडिसम्म पनि श्रमदानमा हुन्छ र कार्यालय टाइम सकिसकेपछि पनि श्रमदानमा पुग्नुहुन्छ, केही न केही गरिरहनु भएको हुन्छ त्यहाँ।
जनताहरूको साथ समर्थन पनि छ। अब यसरी जनताहरूको साथमा साथ समर्थन पाउँदै गर्दा वडा नम्बर 4 का एकजना वडा अध्यक्ष हुनुहुन्छ। अहिले यति बेला राष्ट्रिय इस्यु, राष्ट्रिय समाचार बनाएको छ यो। अब श्रमदानमा मेयर हर्क साम्पाङलाई सघाएकै कारण कारबाही, पार्टीबाट कारबाही, उहाँले कारबाहीमा पर्नुभयो र यति बेला स्वतन्त्र भइसक्नु भएको छ। पार्टी उहाँले परित्याग गर्नुभयो, एमालेबाट निर्वाचित हुनुहुन्थ्यो। अब यो आफ्नो क्षेत्र आफै बनाऊ भनेर श्रम गर्दै गर्दाखेरि पार्टीले त्यसरी व्हिप जारी गरेर त्यहाँ नजानु त्यहाँ नजानु भन्नु यो जायज हो? यसमा के छ यहाँको धारणा?
अब यो कस्तो हो भने त्यो कुराको विरोध चाहिँ कुनै पार्टीले गर्नु मूर्खता हो हैन। हर्क साम्पाङले जे गर्नु भएको छ त्यसमा त एमाले सघाउँदा एमालेको आकाश खस्थ्यो, माओवादीले सघाउँदा माओवादीको पृथ्वी उल्टिन्थ्यो, उल्टिँदैन थियो नि। काङ्ग्रेसले झुन्डिएर मर्नु पर्थ्यो र पर्दैन थियो नि। त्यो एउटा धरानको एउटा युवाले जनताले पत्याए अनि आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो ठाउँ आफै बनाऊँ, हामी श्रममा जाउँ, हामी उत्पादनमा जाउँ, सानो भए पनि उद्योगमा जाउँ, साना भए पनि उद्योग गरौँ, चाहे खुर्सानीको धुलो उत्पादन गर्ने उद्योग किन नहोस्, अनि भारतबाट ल्याएको चाहिँ किन्न पर्छ भने देशमै उत्पादन गरौँ, यो सकारात्मक कुरा होइन। देशमा भएका ठुल्ठुला उद्योगहरू जोगाउने बचाउने, तिनलाई चाहिँ अलिकति सब्सिडी दिएर सहुलियत दिएर राष्ट्रिय पुँजीपतिहरूलाई अलिकति प्रमोट गर्ने हिसाबले ती उद्योग सञ्चालन गराउन चाहिँ काङ्ग्रेस एमाले माओवादी कोही पनि नसक्ने, बेकारका भाषण गर्ने अनि केही न कामका सुँगुर र चाहिँ बाख्राका हात्तीका टावर बनाएर 20 लाख सक्ने, एउटा कुलो नहर किसानको खेतमा पानी पुर्याउने त्यो योजना नसोच्ने, अनि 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 6-7 अरबकै भ्यू टावर बनाउने, अनि त्यो उत्पादन छैन, चौर झार पलाएर बस्नुपर्ने, क्षति भएन, उत्पादन दिएन नि।
6-7 अर्बको भ्यू टावर बनाउने, 1 करोडको भ्यू टावर बनाउने।
अब यही सन्दर्भमा खानेपानी मात्रै होइन, तपाईँको चताराबाट चाहिँ एउटा सम्भाव्यता अध्ययन गरेर छ नि त, देशमा प्राविधिक छ, नभए चाहिँ दात्री राष्ट्रहरूलाई पनि सहयोग माग्न सकिन्छ, जसले नेपालको गुणात्मक हितका निमित्त, नेपालको दूरगामी चाहिँ विकासका निमित्त सहयोग गर्ने मित्र राष्ट्रहरू पनि छन् नि, तिनीहरूसँग राज्य सरकारले चाहिँ केन्द्र सरकारले प्रस्ताव लानु पर्यो, भन्नु पर्यो हामीलाई यहाँ देऊ, हाम्रो आवश्यकता यो हो, हाम्रो खाद्यान्न उत्पादन गर्नु छ, हाम्रो कृषिमा चाहिँ हामीले चाहिँ अलिकति प्रगति गर्नु छ भन्नु पर्यो नि यो दिशामा।
हो।
त्यसकारण चताराबाट तपाईँको चाहिँ चताराको पानी चाहिँ काँकरभिटासम्म लानुपर्छ। तपाईँ त्यो राजमार्ग उत्तरबाट एउटा नहर काँकरभिटासम्म पुर्याउने र अर्को त्यसबाट शाखा नहर चाहिँ सर्लाहीसम्म ल्याउने, आउँछ क्या पानी, आज प्रविधि छ।
हो।
त्यो पानीले खाने पानी मात्रै होइन, तपाईँको चाहिँ 50-100 फिटको माथिको रेन्जबाट पानी चाहिँ मेसिनले तानेर भए पनि आज लाने प्रविधि छ नि त।
होइन, कोसीको पानी नि सर, त्यत्रो ठुलो कोसी छ, पर्याप्त छ नि सर, तराई सबै पुग्छ सर।
त्यही त पानी एनी टाइम छ। अनि त्यो पानी चाहिँ तपाईँ झापा, मोरङ, सुनसरी टोटल चाहिँ राजमार्ग दक्षिणपट्टिको भूभाग त जम्मै चाहिँ सिँचाइ हुन्छ हो।
हो।
तपाईँकै हिउँदको समय झापा पहेँलै तोरी फल्छ, तोरी रोपेपछि मौरी पालन पनि भयो, सारा कुरो हुन्छ, बहुआयामिक उत्पादन हुन्छ। अनि सिँचाइ भएपछि तपाईँको पाटा उत्पादन पनि व्यापक हुन्छ, आलस उत्पादन पनि व्यापक हुन्छ, जो चाहिँ स्वास्थ्यका लागि राम्रो चाहिँ तेल उत्पादन हुन सक्छ। अनि त्यतातिर किसानलाई प्रमोट गर्ने हो भने झापाको कुन चाहिँ मान्छे विदेश जान्छ होला? आज एक मन तोरीको चाहिँ मूल्य 16,000 देखि 17,000 रुपियाँ तपाईँको घरमा लिन आउँछ व्यापारी हो।
हो। हो हो।
अनि आफ्नै बारीमा उत्पादन भएको, अनि तपाईँ 20 मन 30 मन चाहिँ तोरी फलायो भने तपाईँ कोरिया किन जानु पर्यो? आफ्नै बारीको साग टिपे भएन होइन?
हो।
कोरिया गएर आज त्यही साग गोड्ने होइन, मकै गोड्ने होइन, पाटा गोड्ने होइन, कृषिमा जाने भने त्यही होइन, इजरायलमा गएर टमाटरकै पात काट्ने होइन। अनि आफ्नै झापामा त्यहाँ माछा पालन होला, बहुआयामिक हुन्छ क्या कृषिमा।
हो।
हरेक युवाले बहुआयामिक ढङ्गले आजको प्रविधि र केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले गरिदिने के हो भन्दा अब कहीँ अब जस्तो चाहिँ सानो एउटा साबुन फ्याक्ट्री होला, बेसार फ्याक्ट्री होला, अब राज्यले पूर्वाञ्चलमा पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुमको एउटा सेन्टरमा अलैँची प्रशोधनको लागि राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गरेर एउटा अलैँची प्रशोधनको केन्द्र खोलिदिए चाहिँ 8-10 हजार मान्छे त्यहीँ रोजगार हुन्छ।
हो।
मान्छेले चाहिँ अनि किसानहरू पनि अलैँची उत्पादनतिर लाग्छ, सिँचाइ हुने ठाउँमा पाइपिङ व्यवस्था गरिदिने, गाउँपालिकाले त्यहाँ हो, यसरी पो जाने हो त विकास यो।
उत्पादनसँग जोडिने मानसिकता बनाउनु पर्यो।
अनि यहाँ फन्डा समाजवाद, हाम्रो मार्क्सवाद, माओवाद क्रान्ति भने चाहिँ साला तस्करहरूसँग धन्दा गरेको छ, एयरपोर्टमा सुन तस्करसँग सेटिङ गरेर बट्टा बोकेर हिँडेको छ होइन। हिजो क्रान्ति गरेर आएका नेताहरू सुनका बट्टाको काण्ड लागेको छैन। त्यसकारण आज हर्क साम्पाङले किन गाली गर्नु पर्यो?
छ नि सर।
उनले त माटोमा रोपे फल्छ, हामीले खेती गर्न सक्छौँ, हामीले नहर बनाउन सक्छौँ, हामीले चौताराहरू बनाउन सक्छौँ, हाम्रो सिभिलाइजेसनलाई जीवन्त राख्न हामीले चाहिँ पार्कहरू निर्माण गर्न सक्छौँ। श्रम पार्क भनेर त्यो हाम्रो पूर्वको सिभिलाइजेसनको अभिव्यक्ति हो त्यो पार्क। हेर्नुहोस् त, सिभिलाइजेसनको हाम्रो सभ्यताको अभिव्यक्ति हो त्यो, हो कि होइन भन्नुहोस् त।
हो हो हो। हो
अनि यति राम्रो काम गरेको छ हर्क साम्पाङले। अनि हर्क साम्पाङलाई एउटा चाहिँ नेकपा एमालेको ठुलै नेताले, नाम त नलिउँ, त्यहाँ त्यो बौलाइराखेको छ, त्यो बौलाएर छ भन्छ। अब यस्तो छ।
हो।
अनि यहाँ विभिन्न चाहिँ विदेशी चाहिँ पपेटहरूसँग, एजेन्टहरूसँग एनजिओ र आइएनजिओ परिचालन गरेर त्यहाँ धन्दा गरेर पैसा खाएर यो राष्ट्रको संस्कृति, शिक्षा, समाज सबै भाँडेर आफूले कमिसन खाएर यसो 2-4 करोड हात परेपछि अरू जम्मै बौला भन्ने, अनि त्यस्ता मान्छेहरू कम्युनिस्ट हुन्छन्? यी त पुँजीवादका नौटङ्की दलालखोरहरू हुन् क्या। त्यसो हुँदा हर्क साम्पाङ आजको दिनमा चाहिँ एउटा युग सुहाउँदो। अब उहाँ कति टिक्नुहुन्छ? तपाईँहरू जस्तो मिडियाकर्मीले पनि साथ दिनु पर्यो, हामी जस्ता स्वतन्त्र मान्छेहरूले त्यहीँ पुगेर सहयोग गर्न नसके पनि तपाईँहरू मार्फत उहाँलाई नैतिक सपोर्ट गर्दा पनि त उहाँमा ऊर्जा आउँछ।
हो।
त्यहाँ भएका युवाहरू लागिदिनुहोस्, म त अनुरोध गर्छु, जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँलाई पार्टी छोड्न मन छैन भने नछोड्नुहोस्, होइन, तपाईँको स्वैच्छिक कुरा हो। तर हर्क साम्पाङले ल्याएको अभियान चाहे बेसारकै उद्योग होस्, चाहे साबुनकै उद्योग होस्, चाहे भोलि चाहिँ अर्को अदुवाको उद्योग होस्, अथवा भोलि चाहिँ ठुलो चाहिँ मकै खेती गर्ने, मकैको चामल निर्माण गर्ने। आज मान्छेहरू सारा सुगरले टाट पल्टिया छन्, इन्डियाको मकैको चामल खानु परेको छ, यो त छ नि त।
हो
भनेपछि हाम्रो उत्पादन बढाउने साथीहरूले त्यतातिर मेहनत गर्ने हो। खाडी मुलुक जाने साथीहरूले त खाडीमा कति दुःख छ उहाँहरूले भोग्नु भएको छ नि। म त यहाँबाट यहाँ बसेर मैले त अनुभूत गर्ने हो।
हो।
अब कतिलाई त चित्त नबुझ्ला, तर खाडीमा रोई रोई महिना बिताएका छन् साथीहरूले, त्यो कुरो त बुझिन्छ नि, होइन? त्यति दुःख, त्यो 18 घन्टाको टाइम तपाईँ 12 घन्टा देशमा दुःख गर्नुहोस्, उहाँ 25,000 महिनामा उहाँ कमाउनुहुन्छ, ल 15,000 यहाँ कमाउनु भने तपाईँ आमासँग बस्नुहुन्छ, बाउसँग बस्नुहुन्छ, विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीसँग बस्नुहुन्छ, आफ्नो छोराछोरी छन् भने बाउ आमा छोराछोरी एउटा परिवारमा बसेर तपाईँले 15-20 हजार कमाउनु भयो भने तपाईँले कोरिया गएर 1 लाख कमाए बराबरको सम्पत्ति हो त्यो।
हो हो।
यसरी बुझ्नु पर्यो। तपाईँलाई सुख पनि मिल्छ, न्याय पनि मिल्छ, हैन?
आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ।
माद मदिरा यी खराब आचरणहरू छोड्नुहोस्, हैन? इमान्दार हुनुहोस्, कम दुःख पर्नेलाई सहयोग गर्नुहोस्, नजान्नेलाई सिकाइदिनुहोस्। पढे लेखेका साथीहरूले पनि कृषिमा हात हाल्दा हुन्छ, हैन? सामूहिक रूपमा गरे पनि हुन्छ, मिलेर गरे पनि हुन्छ। तर यसको बाधक चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय, यो तिनटै तहको सरकार एउटा कुरामा बाधक छ, कृषि सिँचाइ पर्याप्त छैन, सिँचाइको व्यवस्था उपलब्ध छैन र मल बिउ समयमा पाइन्न। अब उहाँ किसानलाई मलले प्याक प्याक परेको हुन्छ, सरकार मल सुलभ गर्ने बैठक बसेको हुन्छ क्या। यहाँ बैठक बसेर किसानको खेतमा मल पुग्छ त? बैठक त अस्ति पुसमा बस्नु नि, असारमा त जेठमा त मल चाहिन्छ नि, चैतमा मकैलाई मल चाहिन्छ।
हो।
भनेपछि मल चाहिन्छ भने त्यो समग्रमा एउटा चाहिँ राष्ट्रिय पुँजीपतिहरूसँग अलिक घनीभूत सल्लाह गरेर नेपालमै एउटा मल कारखाना खोले हुन्छ। अब मल पनि त्यो युरिया होइन क्या, रासायनिक मल होइन, प्राङ्गारिक मलको मल बनाउने प्रविधिलाई चाहिँ प्रमोट गर्नु पर्यो।
प्राङ्गारिक मल चाहियो
हाम्रोमा यत्रो जङ्गल छ, यत्रो हावे झाडी छ, जम्मै त्यसबाट मल बन्दो रहेछ नि त।
होइन? ठिक छ सर। अब यहाँको भनाइ पनि हाम्रा दर्शकहरूले बुझिसक्नुभयो। यहाँको त्यो आशय पनि उत्पादनसँग नजोडिकन देश विकास हुँदैन भन्ने प्रकारको रह्यो, जसरी मेयर हर्क साम्पाङले भनिराख्नुहुन्छ।